नमस्ते सबैजनालाई। म क्वाड्रेटिक इक्वेसनको एक्सर्साइज 6.3 को 2 नम्बरको क्वेसन गर्दै गराउँदैछु। Find the value of p so that is pair of the equation many have own roots common अरे, many have own roots common अरे। हाम्रो भन्नु खोजेको यसले हामीलाई ए को क्वेसन बनाउन लाग्छ। मैले दिएको इक्वेसन यो गिभन इक्वेसन, यसलाई 1 मान्यौँ, यसलाई 2 मान्यौँ, यसलाई कम्पेयर हामीले यसलाई कम्पेरिङ गर्ने हो। कम्पेरिङ यो छ ax square plus bx plus c equal to 0, equal to 0, equal to 0। यो 3 मानौँ हामीले। अब यता a dash x square plus b dash x plus c dash equal to 0, यो 4 भनौँ हामीले। Comparing equation 1 and 3, comparing equation 1 and 3 हामीले गर्ने। अब ए गर्ने, ए 4, ए बराबर 4, बी बराबर पी, सी बराबर माइनस 12, 12 है। यता पनि सेम उ गर्ने हो, 2 एन्ड 4, ए ड्यास बराबर 4, बी ड्यास बराबर 3p, C dash बराबर माइनस 4, माइनस 4 है। यो यसरी हामीले उ गर्ने हो। अब हामीले ओन रुट्स कमन अरे, many have own roots common अरे, many have own roots common है। हामीलाई इम्पोर्टेन्ट फर्मुला हामीले a dash c minus a c dash का इक्वल स्क्वायर इक्वल टु हामीले a b dash a dash b b c dash minus b dash c। हाम्रो यो मेन फर्मुला हामीले याद गर्नुपर्ने। यहाँ यो देखेपछि यो याद गरेपछि हामीले भट्टाभट भेल्यु राख्न सक्छौँ। ए ड्यासको भेल्यु 4 इन्टु ए ड्यासको भेल्यु 4, सीको भेल्यु माइनस 12, माइनस 12 माइनस ए को भेल्यु 4, सी ड्यासको भेल्यु माइनस 4 स्क्वायर इक्वल टु ए को भेल्यु 4 इन्टु माइनस यो बी ड्यासको भेल्यु 3p, 3p है, माइनस ए ड्यासको भेल्यु 4 इन्टु बीको भेल्यु पी, यो हाम्रो बीको भेल्यु पी इन्टु सी ड्यासको भेल्यु माइनस 4 माइनस बी ड्यासको भेल्यु 3p into सीको भेल्यु माइनस 4। यो हाम्रो। अब हामी 12 चौको 48, 12 चौको 48 माइनस 48 माइनस माइनस प्लस 16, 4 चौको 16 का स्क्वायर होल स्क्वायर है, 4 तिया 12 माइनस 4p P, 12 minus 4p, अब 4 4 p minus p minus minus plus 12 चौको 12 तिया 36, 36 पी, 36 पी होइन। अब यसको 48बाट यो 16 घटाउँ। अब हामीले 48बाट 16 घटाएपछि माइनस 32 का स्क्वायर इक्वल टु यो 12बाट 4 घटाएपछि 8p into 36बाट 4 घटाएपछि 32p। यो 32 का स्क्वायर कति हुन्छ हाम्रो 1024। क्यालकुलेटर हान्नुहोस्। यो 32 र 8 गरेपछि हाम्रो 256 पी का पी, पी स्क्वायर है, 1024 अपन 256 इक्वल टु पी स्क्वायर। यसले 4 पटक हो पी स्क्वायर। पी स्क्वायर बराबर 2 का स्क्वायर, पी बराबर plus minus 2, that is P बराबर 2 और माइनस 2 एन्सर हुन्छ अरे के यसको। अब यसको एन्सर यति हो। अब हामी बी नम्बरमा जाउँ। बी नम्बरमा के भन्नु छ भन्दाखेरिमा 2x square plus px minus 1 equal to 0 होइन, and 3x square minus 2x minus 5 equal to 0। यसलाई हामीले त्यही मेथडबाट गरेर हुन्छ, करस्पोन्डिङ क्रस मल्टिप्लिकेसन मेथडबाट गरौँ है त। हामीले क्रस मल्टिप्लिकेसन मेथडबाट गरौँ, यसको कोएफिसिएन्ट लिएर बुझ्नु पनि हुन्छ, अरू क्वेसन पनि गर्ने हो।
क्रस मल्टिप्लिकेसन मेथड हामीले सबै सिरियसली तरिकाले बुझाउँछौँ हामीले। अब 2 p minus 1 यसका कोफिसिएन्ट लियौँ हामीले। यसै गरी अब 3 माइनस 2 माइनस 5 यसका कोफिसिएन्ट, यसलाई दोहोऱ्याएर लेख्नुपर्छ हामीले 2 3 हैन। यो पोजिटिभ हुन्छ, यो नेगेटिभ, पोजिटिभ हुन्छ, यो नेगेटिभ, पोजिटिभ हुन्छ, यो negative, positive negative positive negative. यो यहाँदेखि यहाँसम्म left hand EQN equation, left hand equation, यो यहाँदेखि यहाँसम्म राइट ह्यान्ड इक्वेसन है, बुझिराख्नु होला। हाम्रो अब लेफ्ट ह्यान्ड इक्वेसन सल्भ गरौँ। अब यो पोजिटिभ हुन्छ 2 इन्टु माइनस 2 माइनस यो नेगेटिभ हुन्छ भने 3 इन्टु पी, अब यसले p into minus 5 minus minus 2 into minus 1, यो 2 4 minus 4 minus 3 p minus 4 minus 3 p, यो 5 p minus 5 p minus यो minus minus plus plus minus minus 2। हाम्रो यो अब यसलाई हामीले के गर्यौँ भन्दाखेरिमा क्रस 5 को 20, 20 minus minus p minus minus cut हट्यो, 4 एका 4, 4 दुना 8 प्लस 8 पहिले 3 5 3 15, यसले बटुलै प्लस 3 दुना 6 6 पी। यो हाम्रो हामीले यसलाई यतिकै छोडौँ, यतिकै छोडौँ भन्दा पनि यो र यो हामीले यो र यो जोडौँ है। हामीले यो र यो जोडौँ है। 15मा 6, 15मा 6, यो 3 3 15 का स्क्वायर हो, यो स्क्वायर हो। यो 15 स्क्वायर पी का स्क्वायर यो अगाडि लेखौँ, यो 20 र यो 6 पी भनेपछि 2 6 26 पी लेखौँ प्लस 8, हामी यतिमा छोडौँ। अब left hand side EQN equation, left hand equation minus 1 into 3 minus minus 5 into 2, यो भएको कारणले स्क्वायर हुन्छ हाम्रो। Minus 3 minus minus plus 5 10, 10 का स्क्वायर 7 का स्क्वायर यो घटेर 49, यसको 4 49। एउटा क्वेसन यो आयो। अब right left hand equation equal to right hand equation. अब लेफ्ट ह्यान्ड इक्वेसनमा 15 p square plus 26 p plus 8 equal to left ह्यान्डमा 7 9, यो 7 9 अब यता आयो 15 p square plus 26 p plus 8 minus 7 9 equal to 0, 15 p square plus 26 p minus 4 1 equal to 0 हैन। अब हामीले अब यसलाई अब यो र यो गुणा गरेर यो निस्किनु पर्यो हामीले। 15 p square minus plus 4 1 p minus 1 5 p, first into last, लास्टमा यो यति गरेपछि हामी 26 पुगाउनु पर्ने हुन्छ। हामीले 26 पुग्यो, minus 4 1 equal to 0। हेर्नुहोस् हामी नपुगेको कारण यता गरौँ। अब 15 यतिबाट ल्याउँ, अब 15 पी टाइम्स 15 पी प्लस 4 1, यो सादा लेखौँ हामीले यतिबाट। अब यतिबाट हामीले यो माइनस 1 ल्याउँ, ल माइनस 1 ल्याउँ। 1 लिएपछि गाह्रो भयो पुग्न, माइनस 1 लिएपछि 15 p plus 4 1 minus 1 सादा लिएपछि यति आउँछ यसको 0 होइन। हेरी देखिराख्नु भएको छ भने पी माइनस 1 टाइम्स अब सादा इन्टु बाँकी गर्ने 15 p plus 4 1 4 1 equal to 0, EITHER either p minus 1 equal to 0, p बराबर 1 एउटा एन्सर आयो, or 5 p plus 4 1 equal to 0, 1 5 p minus 4 1 p बराबर minus 4 1 equal to upon 1 5। अर्को क्वेसन पीको क्वेसन आयो। धन्यवाद।